केही समय अघि मात्रै 10 वर्षे जनआन्दोलनको नेतृत्व
हजुर
गरेर आएको भनौँ न, एउटा कमान्डर थिए कुनै बेला रामबहादुर थापा बादल, कमरेड रामबहादुर थापा बादल। उहाँ आफै त्यो युद्धमा संलग्न भएको मान्छे।
हजुर
उहाँले जनयुद्धलाई, जनआन्दोलनलाई चाहिँ हिंसा थियो भनेर कुनै पब्लिक कार्यक्रममा बोलिदिनु भयो। उहाँका ती टिप्पणीलाई माओवादी धारका र केही विज्ञ मानिसहरूले पनि धेरै टिक्का टिप्पणी गरिरहेका छन् कि।
हजुर हजुर
अब यो विषयमा उहाँले ती बोले दिएको अभिव्यक्तिमा तपाईँ कतिको सेटिस्फाइड हुनुहुन्छ र त्यो जनआन्दोलनलाई तपाईँ जनयुद्ध भन्नुहुन्छ कि हिंसा भन्नुहुन्छ कि तपाईँ आफै पनि यो माओवादी आन्दोलनमा केही समय हुनुहुन्थ्यो, अहिले तपाईँ अलिकति राजनीतिक रूपमा तपाईँको पोलिटिकल ध्रुव अहिले अलिकति फरक ठाउँमा भए पनि तपाईँ पनि त्यो माओवादी आन्दोलनकै एउटा जगबाट आउनुभएको होइन, यसलाई कसरी हेर्नु भएको छ, कसरी व्याख्या गर्नुहुन्छ?
हजुर जन हजुर हजुर। अब पहिलो कुरा त राजनीति भन्ने बित्तिकै हिंसा बेगरको राजनीति नै हुँदैन।
हो,
परापूर्वकालदेखि नै के देखिन्छ भने एउटा वर्गले अर्को वर्गलाई, एउटा समूहले अर्को समूहलाई तल नपारिकन अथवा त्यसलाई निषेध नगरिकन अर्को स्थापित हुनै सक्दैन। जस्तो यहाँ चाहिँ राजतन्त्रलाई अन्त्य नगरेको भए यहाँका गणतन्त्रवादीहरू स्थापित हुनै सक्दैनथे। त्यसकारण राजनीतिमा हिंसा स्वाभाविक हो, तर अनिवार्य हुन्छ चाहिँ छैन है। फेरि मेरो कोट चाहिँ फेरि हिंसा स्वाभाविक हो, तर अनिवार्य नै हरेक स्टेपमा हरेक चरणमा हिंसा नै चाहिन्छ भन्ने कुरामा चाहिँ म सहमत छैन। र जहाँसम्म माओवादीको 10 वर्षे जनयुद्ध हो, यो जनयुद्धलाई म चाहिँ हिंसा भनेर भन्दिनँ। यो जनयुद्ध नै हो, आन्दोलन नै हो।
जनताले गरेको आन्दोलन नै हो,
यहाँ वर्गको चाहिँ विभाजनबाटै चाहिँ यो सङ्घर्ष र लडाइँ सुरु भएको थियो। तर पछि गएर रामबहादुर बादल जस्ता मान्छेहरू त्यो एउटा प्रवृत्तिहरूले गर्दाखेरि यो जनयुद्धबाट पाएका उपलब्धिहरूको अवमूल्यन भयो। त्यो अवमूल्यन हुँदै हुँदै गर्दाखेरि त्यो रोग अहिले भइरहेको प्रचण्डले नेतृत्व गर्नुभएको माओवादीमा पनि, त्यो माओवादी केन्द्रमा पनि त्यो केही चाहिँ नै कुँडा कर्कटहरू अझै बाँकी छ, सरिरहेका छन्।
माओवादी केन्द्र सरिरहेका छन्,
अब त्यो धेरै ह्याबी नै खिया लागेकाहरू त निक्लेर कोही एमाले गयो होलान्, कोही चुप लाएर बस्यो होलान्, कोही कता लाग्यो होलान्, त्यो आफ्नो ठाउँमा छ, कोही पलायन भयो होलान्।
कोही पलायन भइसके।
तर त्यो रामबहादुर बादल प्रवृत्तिहरू चाहिँ के हो त भन्दाखेरि आफैले गरेको काम, आफैले चलाएको युद्धलाई त्यो युद्ध होइन भन्नु चाहिँ त्यो राजनीतिक अभिव्यक्ति हो जस्तो मलाई लाग्दैन। त्यो राजनीतिक अभिव्यक्ति होइन।
होइन, माओवादी आन्दोलनको एउटा कमान्डर रामबहादुर थापा बादल कुनै बेला राज्यको त्यस्तो एउटा शक्तिसँग, सेनासँग, प्रहरीसँग लड्ने होइन, देशभरि उहाँले लाल सेनाहरू खडा गर्नुभएको थियो होइन, त्यस्तो कमान्डरले किन जनआन्दोलनलाई,
अनि अर्को जनयुद्धलाई
जनयुद्धलाई हिंसा भनेर अभिव्यक्ति दिनुभयो कि हिंसामा परिणत गर्नुभयो कि? यदि उहाँ त्यो आन्दोलनको कमान्डर हुनुहुन्थ्यो, अब अहिले हिंसा भनेर अभिव्यक्ति दिँदाखेरि उहाँलाई हत्कडी लाउने कि नलाउने भन्नुहोस्,
किन गरेको त? उहाँलाई हिंसा नै थियो भने किन त्यो युद्ध सञ्चालन गर्नुभयो?
किन गर्नुभयो?
त्यसबाट उहाँले चाहिँ किन व्यक्ति मार्नुभयो?
किन जनताको छोराहरू मार्नुभयो?
अनि त्यहीँबाट उहाँको व्यक्तित्व बनेर किन त्यो अर्को पार्टीतिर उहाँ सिफ्ट हुनुभयो? त्यो सबै हुनु भने त रामबहादुर बादल बादल भएर मात्रै होइन नि त, त्यो त जनयुद्धकै परिणामस्वरूप त्यो रामबहादुर बादल अभिव्यक्ति बनेर अनि त्यो कतैतिर जान सक्यो नि त। रामबहादुर मात्रै थियो भने त जाँदैन थियो होला नि त। त्यसो भएको हुनाले त्यो उहाँले गरेको कामलाई उहाँले आफैले अवमूल्यन गर्नुभएको छ, आफ्नो खुट्टामा आफैले बन्चरो हानेको भन्दा हुन्छ यसलाई। अनि अर्को रूपमा के हुन्छ भने यो अलिक गम्भीर राजनीतिक कुरा गर्नु पर्दाखेरि कुरा के छ भन्नुहुन्छ भने मलाई लागेको चाहिँ यो राजनीतिले के गर्छ भने एउटा आन्दोलनलाई दिग्भ्रमित गरेर आफ्नै प्रवृत्तिभित्र हाल्छ क्या। जस्तै माओवादी जनयुद्धको मकसद अथवा उद्देश्य प्राप्त गर्न खोजेको लक्ष्य एउटा थियो, तर यहाँको एमाले काङ्ग्रेस लगायतका दक्षिणपन्थी चिन्तन भएका शक्तिले गर्दाखेरि के भयो त भन्दाखेरि त्यो माओवादीको जनयुद्धले राखेका लक्ष्य उद्देश्यहरू प्राप्त गर्न सकेन र त्यसको नेतृत्व गर्ने अगुवाहरू पनि त्यो भ्रमजालमा पर्न गए के।
थियो।
भ्रमजालमा परेर के त भन्दाखेरि त्यहाँ चाहिँ के त अरे एमाले काङ्ग्रेसभन्दा माथिको चिन्तन नै राख्न सकेनन्। त्यसो भएका कारणले अहिले जति त्यो चाहिँ जनयुद्धबाट जति उपलब्धि हुनुपर्थ्यो त्यो उपलब्धि हुन पनि सकेन, त्यसको रक्षा पनि गर्न सके जस्तो मलाई लाग्दैन। र अर्को कुरा के हो भने माओवादी केन्द्र अथवा माओवादी पार्टी पनि आफ्नो सिद्धान्तबाट।